साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी कसरी बनाउने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट जिमेल आइडी कसरी बनाउने। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एउटा जिमेल आइडी बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको जिमेल एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। जिमेल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको जति पनि जिमेल आइडी बनेको हुन्छ नि मोबाइलमा, त्यो सम्पूर्ण जिमेल आइडीहरू यहाँ सो गर्ने गर्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ एड अनदर एकाउन्टको अप्सन छ नि, यहाँ चाहिँ एड अनदर एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। एड अनदर एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ गुगल भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ आइसकेपछि गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। गुगल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ चेक इन लिन्छ। चेक इन लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ स्क्रिन लक माग्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइलको यहाँ स्क्रिन लक दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। स्क्रिन लक दिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन चेक इन लिन्छ। चेक इन लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ क्रिएट एकाउन्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ दुईवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फर्स्ट नेम दिनको लागि अप्सन आइहाल्छ अनि यहाँ चाहिँ लास्ट नेम दिनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो यहाँ चाहिँ फर्स्ट नेम दिनुहोला अनि लास्ट नेम दिनुहोला। तपाईले पनि आफ्नो मोबाइल फोनमा, म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो फर्स्ट नेम अनि लास्ट नेम दिइसकेँ यहाँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ चाहिँ फर्स्ट नेम अनि लास्ट नेम दिनुहोला। दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ डेट अफ बर्थ राख्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो डेट अफ बर्थ यहाँ राख्नुहोला। तपाईले इङ्ग्लिसमा आफ्नो डेट अफ बर्थ राख्नुहोला यहाँ। साथीहरु म चाहिँ राखिरहेको छु आफ्नो डेट अफ बर्थ, तपाईहरुले पनि राख्नुहोला। साथीहरु म चाहिँ आफ्नो डेट अफ बर्थ यहाँ राखिसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ डेट अफ बर्थ राखिसकेपछि के गर्नुहोला, यहाँ चाहिँ जेनरल भन्ने अप्सन छ नि, यहाँ चाहिँ जेनरल भन्ने अप्सनमा क्लिक गर्नुहोला। जेनरल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले मेल फिमेल चुज गर्नुहोला। यदि तपाईहरुले पुरुष हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेल चुज गर्नुहोला। यदि तपाईले महिला हुनुहुन्छ भने तपाईले के गर्नुहोला, फिमेल चुज गर्नुहोला। साथीहरु म चाहिँ मेल चुज गरेँ, तपाईहरुले पनि कुनै एउटा चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ युजर नेम राख्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ युजर नेम राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईले पनि त्यस्तै मिलाएर राख्नुहोला। साथीहरु म चाहिँ आफ्नो युजर नेम यहाँ मिलाएर राखिसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा युजर नेम यहाँ मिलाएर राख्नुहोला। राखिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको युजर नेम मिलिहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा युजर नेम मिलाइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, तपाईले पासवर्ड पनि राख्नुहोला। तपाईले जस्तै युजर नेम राख्नुभयो नि त्यस्तै पासवर्ड पनि राख्नुहोला। 8 अङ्कको पासवर्ड राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईले पनि आफ्नो मोबाइल फोनमा राख्नुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल फोनमा यहाँ पासवर्ड राखिसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ मिलाएर पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ तल नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ I agree भन्ने अप्सन छ नि, यहाँ चाहिँ I agree भन्ने अप्सनमा क्लिक गर्नुहोला। I agree भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ सही तरिकाबाट जिमेल आइडी मोबाइलमा क्रिएट भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एउटा जिमेल आइडी बनाउन सक्नुहुनेछ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा जिमेल आइडी बनाइसकेपछि के गर्नु होला, आफ्नो मोबाइल फोन रहेको जिमेल एप्लिकेसनबाट ब्याक जानु होला। अब साथीहरू म पनि गइरहेको छु आफ्नो मोबाइल फोन रहेको जिमेल एप्लिकेसनबाट ब्याक। जिमेल एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई तपाईँले पनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि सिकिसकेको होला। साथीहरू तपाईँले पनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि सिक्नु भएको छ सिक्नु भएको छैन भन्ने जानु होला। अनि तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको लागि यति थियो, बाई।